स्थानबाट आउनुहुने हाम्रो आदरणीय दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण मण्डली परिवार, यहाँहरू सबैजनालाई म पास्टर गजेन्द्र लम्जेलको तर्फबाट ख्रिस्टी अभिवादन। जय मसीह, जय मसीह, हालेलुया। हुन्छ, हाम्रो जीवित परमेश्वरलाई धन्यवाद। र यहाँहरूको बिचमा नयाँ मण्डली जुन निर्माण गर्नुभएको छ र केही समय अगाडिसम्म यो सानो बरन्डामा बसेर अनि सङ्गति गरिराख्नु भएको थियो। परमेश्वरले आज यो मौका अनि यो अवसर यहाँ बेथेल एकता मण्डलीलाई दिनुभयो र उहाँले छोटो समयमा नै यो मण्डली भवन निर्माण गर्न सफल हुनुभयो। यो सबै यहाँहरूको व्यक्तिगत प्रार्थना र अनि यहाँहरू सबैजनाले, धेरैजनाले मुठी मोड्नु भएको छ। यो सबै कुराको निम्ति श्रेय केवल परमेश्वरलाई जाँदछ र अनि इनाम पनि हामीले स्वर्गबाट नै प्राप्त गर्दछौँ। हाम्रो जीवित परमेश्वरलाई धन्यवाद। र यहाँहरूको बिचमा म परमेश्वरको वचन धर्मशास्त्र बाइबलबाट केही खण्डहरूबाट अनि बताउन गइरहेको छु। र मैले आजभन्दा धेरै वर्ष अगाडि 2046 सालमा प्रभु येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर लगभग 9-10 वर्षको उमेरमा प्रभुलाई चिन्ने एउटा अवसर अनि मौका पाएँ। एउटा पञ्चायती व्यवस्थाको एउटा जर्जर अवस्थामा र अनि क्रिस्चियन भनेर त्यहाँ जानकारी पायो भने अनि पक्रेर जेल हाल्ने अवस्थामा मेरो घर अनि मेरो घराना र परिवारले, हामी 7जना परिवारले एकैचोटि ग्रहण गर्ने अवसर परमेश्वरले दिनुभयो। र अनि ग्रहण गराउनको निम्ति हाम्रो पास्टर नारायण तामाङ धनराज, अहिले पान्तावाको जुन संस्थापक हुनुहुन्छ, अनि ध्यानबहादुर राई, अनि धनराज राई, सुमित्रा राई र अनि सुपन तामाङ, उहाँहरू 5जना आउनुभएको थियो। र उहाँहरूले जब सुसमाचार सुनाउँदै जानुभयो अनि सुसमाचार हामीले सुन्दै गयौँ। अनि बुवा चाहिँ एउटा राजनीतिक क्षेत्रमा पनि अनि स्थानीय वडा अध्यक्ष पनि भएको कारणले उहाँले धेरै कुराहरू बताउँदा अनि उहाँले ग्रहण गराउन मान्नु भएन, उहाँ डराउनु भयो, किनकि भोलि लगेर जेल हालिदियो भनेदेखि त फेरि भर्खर 3 महिना जेल बसेर भर्खर छुटेर आउनुभएको पास्टर हुनुहुन्थ्यो र अनि जेल हालिदिनु भयो त यो त अवस्था डेन्जर हुन्छ भनेर उहाँ मान्नु भएन। पछाडि फेरि बुवाले भन्नुभयो, होइन हामी आफै तयार भएको, हाम्रो स्वेच्छाले गर्न लागेको, ग्रहण गराउँदा हुन्छ भनिसकेपछि अनि उहाँले ग्रहण गराउनु भयो। अनि त्यो अवस्था अनि परिस्थितिबाट हामीले भोसुरमा 2वटा मण्डली स्थापना गरेर अनि यहाँ धरानमा आएको लगभग अहिले 26 वर्ष, 25 पुरा भएर अनि 26 वर्ष लाग्यो। र अनुग्रह मण्डलीमा हामीले सेवकाई गर्दै अनि त्यहाँबाट डिकन अभिषेक भएर अनि त्यस पछाडि अनि हामीले इमानुएल कृपा मण्डली सुरु गऱ्यौँ। र इमानुएल कृपा मण्डली पनि लगभग 18 वर्षसम्म अनि त्यहाँ सङ्गति गर्ने अवसर अनि मौका परमेश्वरले दिनुभयो। र भर्खरै यस्तै 2 गतेदेखि चाहिँ म स्वतन्त्र भएर अनि परमेश्वरको सेवकाई गर्ने एउटा इच्छा अनि योजना भएको कारणले अनि मैले 2 गते चाहिँ अनि पत्र दिएर अनि म चाहिँ स्वतन्त्र रूपमा नै सेवकाई गर्नको लागि बाहिर आएको छु। जस कारणले आज यहाँ परमेश्वरको वचन बोल्ने यो अवसर परमेश्वरले दिनुभएको। त्यसकारण यहाँभन्दा अगाडिसम्म यहाँ आएर वचन बोल्यो भनेदेखि रीतिविधि अनि विभिन्न कुराले बाँध्दथ्यो र अनि त्यहाँबाट बाहिर निक्लिनका लागि धेरै गाह्रो अवस्था अनि परिस्थितिहरू रहेको थियो। त्यसकारण आज हामी रीति विधि र थितिबाट अनि रीतिले रीतिएर, विधिले बाँधिएर, थितिले थिचिएर रहेका व्यक्तिहरू चाहिँ आज प्रभु येशू ख्रीष्टको रगतद्वारा स्वतन्त्र भएका व्यक्तिहरू हौँ। अब फेरि पनि त्यही हामी बाँधिन चाहन्छौँ अनि बाँधिएर रह्यौँ भनेदेखि प्रभु येशू ख्रीष्ट अनि पवित्र आत्माको शक्ति अनि त्यो सामर्थ्यको काम चाहिँ हाम्रो जीवनबाट हुन सक्दैन। त्यसकारण आज परमप्रभु परमेश्वरले चाहिँ उहाँको एउटा उद्देश्य, लक्ष्य र अनि भिजन अनुरूप अनि उहाँले हामीलाई चाहिँ त्यो स्वतन्त्रताको एउटा अधिकार अनि त्यो मौका दिनुभएको छ। र अघि बिहान 9 बजेबाट हामीले पर धरान 9 दिपतमा चाहिँ हामीले सङ्गति भर्खरै मात्र सम्पन्न गरेर हाम्रो पास्टरबाले त्यो वचनको सेवकाई गर्नुभयो। एकदमै आशिषमय वचन दिनुभयो। लगभग हामी आज घरको एक एकजना मात्रै आउनुभएको थियो, आज प्रतिनिधिमूलक मात्रै आउनुभयो, अलिक टाढा भएको कारणले होला। र अनि हामी 20जना त्यहाँ सङ्गतिमा थियौँ र अनि सङ्गति सकेर अनि भर्खरै मात्र तपाईँहरूको बिचमा आउन पाएका छौँ र यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद भन्दछु। म वचन बोल्नको लागि त्यस्तो योग्य त थिइनँ होला, तर प्रभुले आज यो अवसर परमेश्वरले दिनुभएको छ। र हाम्रो आदरणीय पास्टर गङ्गा प्रसाद आचार्यसँग प्रभु येशू ख्रीष्ट बोल्नुभयो र उहाँले हिजो भन्दै हुनुहुन्थ्यो, तपाईँले वचन लिएर आउनुपर्छ भन्दै हुनुहुन्थ्यो। त्यसकारण आज म यहाँ तपाईँहरूको बिचमा आएको छु। हिजो यहाँ उद्घाटन कार्यक्रम भइराखेको थियो अनि उद्घाटन कार्यक्रममा अनि म र अनि मेरो मिसेस हामी यहाँ आउनको लागि हामी जब घरबाट निक्ल्यौँ, अलिकति वरतिर आउँदा चाहिँ अनि एउटा साधारण एक्सिडेन्ट भयो, बाइक एक्सिडेन्ट भयो। र अनि त्यो अवस्थालाई अनि त्यो परिस्थितिलाई हेर्ने हो भनेदेखि सायद निकै डेन्जरै अवस्थामा अनि त्यो मेरो लुगा रोडमा घिस्रेर गएको अवस्थामा शरीरमा छालाहरू कुनै पनि रहने थिएन होला, तर प्रभुले हात थाप्नुभयो, सुरक्षा दिनुभयो र अनि हामीले सबै चेकअपहरू गऱ्यौँ, भिडियो एक्सरेहरू गऱ्यौँ, सबै कुरो एकदमै मेरो श्रीमतीको पनि अनि मेरो पनि सबै ठिकठाक भयो, बाइक पनि केही पनि भएको छैन। त्यसकारण हाम्रो जीवित परमेश्वरलाई धन्यवाद र यहाँहरूलाई पनि धन्यवाद भन्दछु। यहाँहरूको प्रार्थनाको प्रत्युत्तरमा आज हामी सुरक्षित रहेका छौँ र अनि यो हात चाहिँ अलिअलि दुखिराखेको छ, त्यस्तो केही पनि भएको छैन। त्यसकारण यहाँहरूको प्रार्थनाको लागि म परमेश्वरलाई धन्यवाद भन्दछु। र हामी अब यसै गरी अनि परमेश्वरको सेवकाई निरन्तर रूपमा हामी अगाडि लिएर जानेछौँ। आज इमानुएल कृपा मण्डलीमा धेरै परिवार चाहिँ अनि आज इमानुएलमा पनि जानुभएको छैन अनि मसँग पनि सङ्गति गर्न आउनुभएको छैन। लगभग 15-20 घर परिवार चाहिँ उहाँ प्रार्थनामा हुनुहुन्छ अनि परमेश्वरले जे अगुवाई गर्नुहुन्छ हामी त्यसै गर्छौँ भनेर उहाँहरू प्रार्थनामा हुनुहुन्छ। त्यस कारण प्रार्थना गरिदिनुहोस्, परमेश्वरले उहाँलाई सही डिसिजन गर्ने ज्ञान बुद्धि अनि समझ शक्ति दिनुभएको होस्। अनि शाखा मण्डली पनि आज धेरै पीडामा छ, उहाँहरू पनि प्रार्थनामा हुनुहुन्छ। अनि शाखा मण्डलीका लगभग 6-7 जना पास्टरहरूले भन्दै हुनुहुन्थ्यो, हामी अब इमानुएलमा जाँदैनौँ, हामी स्वतन्त्र रूपमा सङ्गति गर्न चाहन्छौँ। उहाँले धेरैजनाले जुन कुराहरू व्यक्त गर्दै हुनुहुन्थ्यो उहाँहरूको कुरा हो। अनि मैले उहाँलाई कसैलाई केही पनि भनेको छैन, किनकि उहाँहरूको इच्छाको कुरा हो। परमेश्वर जान्नुहुन्छ अनि उहाँहरूको कुरा पनि परमेश्वरले नै बुझ्नुहुँदछ। र आज हामी एउटा यो सानो नयाँ करारबाट अनि म परमेश्वरको वचन बोल्न गइराखेको छु। र यो एउटा परमेश्वरको वचन बाइबल, अनि बाइबल चाहिँ एउटा चारवटा अक्षर मिलेर बनेको छ। पहिलो रहेको छ बा, अनि बा भनेको चाहिँ एउटा बाँच अनि बचाऊ भनेर भन्छ। त्यसकारण यो परमेश्वरको वचनले चाहिँ अनि जहिले पनि हामीले चाहिँ सारा संसारमा गएर सुसमाचार प्रचार गर, पिता पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ भनेको छ। त्यसकारण आज आफू पहिला बाँच्ने अनि अरूलाई बचाउने काम चाहिँ आज तपाईँ अनि मेरो जिम्मेवारी हो। वचन धर्मशास्त्र बाइबलले बोल्दछ। त्यसगरी यीको अर्थ चाहिँ अनि ईश्वरको राज्य खोजी गर भनेर भन्छ। त्यसकारण हामीले जति हामी परमेश्वरको राज्यलाई खोजी गर्छौँ त्यति नै हामीले नयाँ नयाँ कुरा चाहिँ प्राप्त गर्दै जाने हो। परमेश्वरले हामीलाई नयाँ नयाँ कुरा चाहिँ दिँदै जानुहुन्छ। त्यसकारण हामी नखोजिकन बस्छौँ भने हामीले केही पनि पाउँदैनौँ। त्यसकारण अघि यहाँ पास्टर बाले बताउँदै हुनुहुन्थ्यो, हामी जति खोज्छौँ, जति गहिरिएर जान्छौँ, जति हामी परमेश्वरको नजिकतामा जान्छौँ, त्यति नै हामी येशू ख्रीष्टसँग अनि स्वर्गमा कनेक्सन हुन्छौँ र अनि परमेश्वरको अनि राज्य हामीले प्राप्त गर्दछौँ। किनकि त्यो राज्य गर्ने अधिकार परमप्रभु परमेश्वरले दिनुभएको छ। त्यस्तै गरी बा, अर्को एउटा बा रहेको छ अनि वचन पालना गर भनेर भन्छ। त्यसकारण बाको अर्थ चाहिँ वचन पालना गर। त्यसकारण धेरैचोटि हामी वचन सुन्छौँ अनि वचन सुनिराख्छौँ, सुनि नै राखेका हुन्छौँ। धार्मिक सङ्गतिमा पनि, व्यक्तिगत प्रार्थनामा पनि, बाइबल पढिराखेका हुन्छौँ, आराधना सङ्गतिमा विभिन्न ठाउँमा गएर हामी सेमिनारहरूमा वचन पढ्छौँ, तर सुन्छौँ र अनि पालना गर्दैनौँ भने हाम्रो जीवनमा हामीले आशिष प्राप्त गर्न सक्दैनौँ। त्यसकारण वचन पालना गर भनेर भन्छ। त्यस्तै गरी अर्को ल बाइबल, अनि लको अर्थ चाहिँ लक्ष्यतिर लगनशील भएर लाग भनेर भन्छ। त्यसकारण हाम्रो लक्ष्य के हो त? हामी लक्ष्य बिना त हामीले परमेश्वरमा विश्वास गरेका छैनौँ। हाम्रो लक्ष्य भनेको चाहिँ जहिले पनि उहाँको राज्यको सुसमाचार प्रचार गर्ने, आत्मा जित्ने, आत्मा बचाउने र स्वर्गको राज्य प्राप्त गर्ने। त्यसकारण हाम्रो एउटा लक्ष्य अनुरूप हामी जहिले पनि अगाडि बढेको खण्डमा मात्र हामीले परमेश्वरको राज्य प्राप्त गर्न सक्छौँ। त्यसकारण हाम्रो लक्ष्य अनि हाम्रो उद्देश्य अनि हाम्रो भिजन अनि हाम्रो दर्शन चाहिँ केवल हाम्रो होइन, त्यो चाहिँ परमेश्वरले दिनुभएको दर्शन हो। अनि उहाँको योजना अनुसार जब हामी हिँड्छौँ, परमेश्वरले हामीलाई त्यसै गरी पुनः स्थापित गर्नुहुन्छ, ती भत्किएका संरचनाहरूलाई पुनः निर्माण गर्नुहुन्छ र हाम्रो जीवनमा उहाँले त्यसै गरी आशिष दिनुहुँदछ र अनि हामी चाहिँ उहाँको एउटा आशिषको भागीदार बन्दछौँ। मैले वचनलाई अलिकति सर्टकटमा लानको निम्ति अनि मैले केही छोटो वचन तयार गरेको छु र डाइरेक्ट यहाँबाट बोल्दै जाँदा चाहिँ वचन निकै लामो जान्छ अनि त्यसलाई टुङ्ग्याउन पनि अनि कतिचोटि हामीलाई गाह्रो हुन्छ। त्यसकारण मैले केही तयार गरेको छु र अनि म त्यसको सेरोफेरोमा रहेर नै यहाँहरूको बिचमा परमेश्वरको वचनलाई राख्ने कोसिस गर्नेछु। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ र अनि हामी परमेश्वरको वचनतर्फ हामी अगाडि बढ्नेछौँ। जीवित अनि अनुग्रही प्रभु, म तपाईँ येशूलाई समय धन्यवाद भन्दछु र तपाईँ येशूको चरणमा हामी आएका छौँ। तपाईँ स्वर्ग अनि पृथ्वीको मालिक, तपाईँ महान र अनुग्रही हुनुहुन्छ, तपाईँ सर्वज्ञानी, सर्वव्यापी अनि तपाईँ सर्वश्रेष्ठताको प्रभु हुनुहुन्छ। म तपाईँलाई धन्यवाद भन्दछु र तपाईँको जीवित वचन हाम्रो बिचमा पठाउनु भएको छ। म त एउटा माध्यम मात्र हो, केवल तपाईँ परमेश्वर पवित्र आत्माद्वारा प्रभु तपाईँ बोल्नु भएको छ। अनि मण्डलीलाई आज जुन वचनको खाँचो छ त्यो वचनद्वारा प्रभु तपाईँ परमेश्वर पवित्र आत्माद्वारा नै प्रभु नि हरेक व्यक्तिको हृदयमा बोल्नु भएको छ। तपाईँ येशूमा म घोषणा गर्दछु। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। यी सबै कुरामाथि आशिष गर्नुहुने येशू ख्रीष्टको नाममा आमेन। हालेलुया। हुन्छ, हाम्रो जीवित परमेश्वरलाई धन्यवाद। र साँच्चै नै परमेश्वर चाहिँ महान अनि शक्तिशाली प्रभु हुनुहुन्छ। उहाँमा कुनै कुरो पनि असम्भव छैन। जे कुराहरू हामी प्रभुमा माग्छौँ उहाँले अवश्य पनि हाम्रो जीवनमा त्यो कुराहरू दिनुहुन्छ। अघि हामी स्तुति प्रशंसा आराधना यहाँ गरिराखेका थियौँ। प्रभुले चाहिँ अनि यस भवनमा चाहिँ पुरा खचाखच मान्छे चाहिँ अनि पुरै भरिराख्नु भएको थियो। अनि प्रभुमा चाहिँ एकदमै शक्तिशाली यहाँ सेवकाई भइरहेको थियो। हाम्रो कोयरहरूले यहाँ गाउँदै हुनुहुन्थ्यो। पुष्पगुच्छा पुरै पवित्र आत्माद्वारा अनि परमेश्वरले वर्षाइराख्नु भएको थियो। त्यसकारण यो ठाउँ प्रभुले त्यत्तिकै दिनुभएको छैन, यो स्थान प्रभुले त्यत्तिकै दिनुभएको छैन। अनि आज यो स्थान प्रभुले दिनुभएको अनि यो ठाउँ प्रभुले दिनुभएको ठाउँ हो। त्यसकारण यहाँबाट प्रभुको अचम्मका कामहरू हुनेछन् एक वर्षभित्र। अनि यस मण्डलीलाई प्रभुले यति साह्रो वृद्धि गरेर लानुहुनेछ, त्यो यहाँहरूले भोलि आएर देख्नुहुनेछ। अनि त्यो कुरालाई यहाँले मनन गर्नुहुनेछ र अनि प्रभुलाई धन्यवाद दिनुहुनेछ। किनकि प्रभुले आज हाम्रो आदरणीय पास्टरबाले यहाँ त्यतिकै ल्याउनु भएको छैन। आज यो बेथेल एकता मण्डली आज एक्लै रहने छैन, किनकि यो मण्डलीद्वारा परमेश्वरले चाहिँ आज थुप्रै मण्डलीहरू स्थापना गर्दै अगाडि लानुहुनेछ। हालेलुया। किनकि परमेश्वरको यस ठाउँबाट उहाँको राज्य विस्तारको निम्ति आज हरेक व्यक्तिहरू चाहिँ ठाउँ ठाउँमा उहाँले स्थापित गरिसक्नु भएको छ र प्रभुले अनि ती व्यक्तिहरूलाई एकतामा अनि जोड्दै अगाडि लानुहुनेछ। हालेलुया। अनि आज हामी परमेश्वरको वचन अनि त्यसको निम्ति हामीलाई के आवश्यक पर्छ? प्रार्थना अनि त्यो शक्ति अनि त्यो सामर्थ्य हाम्रो जीवनमा आवश्यक पर्दछ। र अनि आज हामी पाँचवटा कुरा हेर्न गइरहेका छौँ। प्रार्थना गर्ने स्त्रीका 5 गुण र ती चाहिँ एउटा आत्मिक हतियार हुन्। आज छोरा मान्छे दाजुभाइहरू हामी सेवकाईको निम्ति हामी विभिन्न ठाउँमा दौडिराखेका हुन्छौँ अनि हामी कुदिराखेका हुन्छौँ। सेवकाईको दौडानमा हामी कतिचोटि प्रार्थना गर्न पनि हामी भ्याउँदैनौँ, किनकि हामी परमेश्वरको काममा नै अनि व्यस्त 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 भइरहेका हुन्छौँ। त्यसकारण आज प्रार्थना गर्ने, प्रार्थनाको योद्धा अनि प्रार्थनाको टावर भनेको जहिले पनि मण्डलीमा अनि आमा दिदीबहिनीलाई प्रभुले चलाउनु भएको छ। आज ती कुराहरू कसरी प्रभुले चलाउनु भयो अनि आमा दिदीबहिनीहरू चाहिँ किन प्रार्थनाका योद्धाहरू हुन्, आज हामी ती कुराहरू परमेश्वरको वचन, धर्मशास्त्र अनि बाइबलबाट हामी हेर्न गइरहेका छौँ। र परमेश्वरको वचन पहिलो अनि हामी एफिसी 6:17 लेखिएको छ, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। त्यसकारण मुक्तिको टोप लगाऊ अनि पवित्र आत्माको तरबार ल्याऊ, त्यो चाहिँ परमेश्वरको वचन हो। त्यसकारण आज हामी जब परमेश्वरको वचनलाई हामी मनन गर्दछौँ, जब हामी परमेश्वरको वचनलाई हामी अध्ययन गर्दछौँ अनि त्यो आत्मिक हतियार, त्यो तरबारलाई बोकेर जब हामी अगाडि बढ्दछौँ, साँच्चै कुनै पनि अवरोध, कुनै पनि समस्या अनि कुनै पनि बाधा ल्याउने कुनै पनि चिजले त्यसलाई रोक्न सक्ने छैन। किनकि आज हामी त्यहाँबाट विजयी हुनको निम्ति परमेश्वरको वचन चाहिँ एउटा तरबारको रूपमा प्रभुले हामीलाई हतियारको रूपमा दिनुभएको छ। त्यसकारण जब हामी परमेश्वरको वचनलाई बोकेर हिँड्दछौँ, जब हामी परमेश्वरको वचनलाई पढ्दछौँ अनि पवित्र आत्माको आगोलाई जब हामी बोकेर हिँड्दछौँ, साँच्चै नै परमेश्वर पवित्र आत्माद्वारा त्यस व्यक्तिको जीवनमा अनि त्यस व्यक्तिलाई उहाँले चलाउनुहुन्छ र त्यस व्यक्तिको जीवनमा उहाँ अचम्म रीतिले प्रभु बोल्नुहुनेछ। अनि दोस्रो, मत्ती 4:4 लेखिएको छ, मानिस रोटी मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहनेछ। अनि आज मानिस रोटीले मात्र होइन तर परमेश्वरबाट निक्लिएको, मुखबाट निक्लिएको त्यो वचनद्वारा नै मानिस तृप्त हुन्छ। आज मानिसहरू धेरैचोटि खाने कुरामा अनि लाउने कुरामा अनि पिउने कुरामा धेरैचोटि मानिस व्यस्त रहन्छ त्यो शरीरको निम्ति। तर जब हामी परमेश्वरमा समर्पित भएर परमेश्वरको वचनलाई जब हामी अध्ययन गर्दछौँ, जब हामी परमेश्वरको वचनलाई हामी गहिरेर अनि उहाँको वचनलाई पढ्दछौँ, परमेश्वर पवित्र आत्माको शक्ति अनि सामर्थ्यद्वारा उहाँ परमप्रभु परमेश्वर चाहिँ को मुखबाट निक्लिएको वचनद्वारा चाहिँ हामी अझै शक्तिशाली र अनि जीवित रहँदछौँ। त्यसकारण आज परमेश्वरको वचनद्वारा जीवित रहनको निम्ति नै प्रभुले चाहिँ तपाईँ अनि मलाई बोलाउनु भएको हो। र अनि उहाँको वचन जब हामी अध्ययन गर्दछौँ, त्यसकारण आज धेरैचोटि हामी वचन पढ्दैनौँ। वचन पढ्न हामीलाई अल्छी लाग्छ। अनि वचन पढ्नुको साटो हामी मोबाइलमा अनि विभिन्न अनि कुराहरू हेर्दछौँ अनि मोबाइलमा हामी टाइम बिताउँदछौँ। अनि वचन पढ्नको निम्ति हामीले 15 मिनट वचन पढ्यौँ भनेदेखि हामी 1 घन्टासम्म हामी मोबाइल चलाउँदा हामीलाई कुनै पनि गाह्रो हुँदैन। तर वचन पढ्दा फेरि 15-20 मिनट पढ्दा नै हामीलाई अल्छी लाग्दछ। त्यसकारण आज परमेश्वरको वचनलाई जब हामी मनन गर्दछौँ, जब हामी परमेश्वरको वचनतर्फ हामी अगाडि बढ्दछौँ, परमप्रभु परमेश्वर त्यो वचनद्वारा हामीसँग बोल्नुहुँदछ। त्यसकारण परमेश्वर जब हामीसँग बोल्नुहुन्छ, वचनद्वारा बोल्नुहुन्छ, तब मात्र उहाँको त्यो शक्तिशाली काम चाहिँ हाम्रो जीवनबाट हुँदछ। एउटा दोस्रो कुरा हामी अटुट विश्वास, किनकि आज विश्वास बिना हामी केही पनि कुरा जित्न सक्दैनौँ। आज एउटा श्रीमतीले पनि अनि श्रीमानको विश्वास जित्नुपर्ने हुन्छ, श्रीमानले पनि श्रीमतीको विश्वास जित्नुपर्ने हुन्छ, तब मात्र त्यो एउटा घर चल्दछ। आज हामीले एउटा कुनै पनि संस्था चलाउनको लागि पनि हामीले त्यहाँ विश्वास जित्न सकेनौँ भने त्यो संस्था चल्दैन। त्यसकारण एउटा विश्वास भनेको यस्तो चिज हो, जब हामीले एकले अर्कालाई विश्वास गर्छौँ तब मात्र हामी सफल बन्दछौँ। अनि त्यो विश्वास चाहिँ कस्तो विश्वासको चाहिँ यहाँ कुरा गरिएको छ। एफिसी 6:16 लेखिएको छ, साथै विश्वासको ढाल उठाऊ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाणहरू निभाउन सक्नेछौ। त्यसकारण विश्वासको ढाल जब जुन व्यक्तिले उठाउँदछ, हामीले सशस्त्रको भाइ यहाँ हुनुहुन्छ, अनि जब भुलदङ्ग हुन्छ, लडाइँ हुन्छ, आन्दोलन हुन्छ, अनि त्यति बेला चाहिँ हतार हतार सशस्त्रको टिमलाई चाहिँ बोलाइन्छ। किन भन्दाखेरि उहाँहरूसँग चाहिँ त्यो सबै सेफ्टीहरू हुन्छ, अरू प्रहरीहरूसँग हुँदैन। त्यसकारण त्यो विश्वासको ढाल भनेको चाहिँ त्यस्तै नै हो। उहाँहरूले चाहिँ आन्दोलन हुँदै गर्दा, ढुङ्गा हान्दै गर्दा पनि उहाँहरू छल्न सक्नुहुन्छ, किनकि त्यो सबै कुरा सेफ्टीहरू उहाँलाई दिएको हुन्छ, बुट त्यही खालको हुन्छ। अनि त्यो लडाइँमा अनि त्यहाँ दङ्गा प्रहरीलाई दिएको छुट्टै हुन्छ, सशस्त्रलाई दिएको छुट्टै हुन्छ। अनि यसरी जब उहाँहरू अगाडि बढ्नुहुन्छ त्यो आन्दोलनलाई चाहिँ नियन्त्रणमा लिन सक्नुहुन्छ। त्यसै गरी आज परमेश्वरको वचन यो चाहिँ एउटा शारीरिक कुरा होइन, यो चाहिँ आत्मिक कुरामा पनि त्यसै गरी हामी विश्वासको ढाललाई उठाउने कुराहरू यहाँ बताइएको छ। त्यसकारण जब शरीरको कुरालाई एउटा प्रहरी, सशस्त्र प्रहरी अनि दङ्गा प्रहरीलाई हेर्दा त हामीले त्यो लडाइँलाई नियन्त्रण गर्नका उनीहरू सबै कुराद्वारा सुसज्जित भएर जान्छ भने हामी आत्मिक रूपमा युद्ध जित्नको लागि झन् कतिसम्म तयार भएर जानुपर्दछ त? यो कुराहरू आज हामीले बुझ्ने कुरा। जब हामी परमेश्वरको वचन, धर्मशास्त्र अनि बाइबलबाट जब हामी हेर्दछौँ, विश्वासको ढाल उठाऊ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाणहरू निभाउन सक्नेछौ। त्यसकारण आज विश्वासको ढाल उठाउनको निम्ति हामीले प्रार्थना गर्नुपर्दछ। निरन्तर हाम्रो प्रार्थना रहनुपर्दछ, निरन्तर घुँडा टेक्नुपर्दछ अनि निरन्तर हामीले उपवास बसेर अनि प्रभुको नजिकतामा जानुपर्छ अनि परमेश्वरको वचनलाई हामीले पढ्नुपर्दछ। हामी निरन्तर मोबाइल मात्र चलायौँ भने के गर्छौँ त? हामीले विश्वासको ढाल उठाउन सक्दैनौँ अनि लडाइँमा हाम्रो पराजय हुन्छ र अनि हामी आन्दोलनमा हार्छौँ। त्यसकारण हामीले जहिले पनि लडाइँमा अनि जित्नका लागि अनि विजय प्राप्त गर्नको लागि हामी आत्मिक रूपमा हात हतियार चलाउनको निम्ति जहिले पनि हामी तयारी अवस्थामा रहनु पर्दछ। अनि जब तयारी अवस्थामा हामी रहन्छौँ तब मात्र हामी विजय प्राप्त गर्छौँ।
र अनि यो चाहिँ परमप्रभु परमेश्वरले आज तपाईँ अनि मेरो जीवनमा यसै गरी एउटा आशिषमा र अनि अनुग्रहमा लानुहुँदछ। तेस्रो कुरा, निरन्तर उपवास अनि प्रार्थना। आज हामीले लडाइँ जित्नको निम्ति अनि संसार चाहिँ एउटा दुष्टको अनि अग्निबाणहरू नष्ट गर्नको निम्ति, विजय प्राप्त गर्नको निम्ति हामीले निरन्तर उपवास बस्नु पर्दछ। अनि हामीले निरन्तर उपवास निरन्तर प्रार्थना गर्नुपर्दछ, किनकि जब हामी निरन्तर उपवास बस्छौँ, प्रार्थना गर्छौँ, तब मात्र हामीले त्यो विजय प्राप्त गर्न सक्छौँ। लुका 18:1 हामीले हेऱ्यौँ भनेदेखि, तिमीहरू सबै प्रार्थना गरिरहनु र निराश नहो भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो भनेर अनि लेखिएको छ। लुका 18:1 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ खुरुन्दार लागेको एकजना विधवा अनि एकल महिलाको विषयमा हामी लेखेको पाउँदछौँ। अनि ती एकल महिलाले चाहिँ, हालेलुया, ती एकल महिलाले चाहिँ के गरिन् भन्दाखेरि उनले चाहिँ एउटा न्यायाधीशसँग आफ्नो न्यायको निम्ति निरन्तर न्यायाधीशकोमा गइन्, किनकि उसको सबै कुराहरू त्यहाँ केही पनि थिएन, सबै कुराहरू गुमेको थियो, सबै कुरा हराएको थियो, सबै कुरा लुटिएको थियो। जस कारणले ऊ निरन्तर न्याय माग्नको निम्ति अधर्मी न्यायाधीशकोमा गइन्। आज जान्छन् अनि उसले कुनै पनि न्याय गरिदिँदैन, भोलिपल्ट जान्छन् फेरि पनि त्यहाँ कुनै पनि न्याय गरिदिँदैन, फेरि पर्सिपल्ट जान्छन् त्यहाँ कुनै पनि न्याय गरिदिँदैन। अनि ऊ धाउन छोड्दैनन्, त्यत्तिकै ऊ दिक्क मानेर बस्दैन, ऊ निरन्तर गएको गइ गर्छ, गएको गइ गर्छ। अनि अन्तमा गएर न्यायाधीशले भन्छन्, अन्तमा गएर जब न्यायाधीशले ती महिलाको निम्ति न्याय गर्न बाध्य हुँदछन्, किनकि उसले परमेश्वरको डर पनि मान्दिन, म कसैको डर पनि मान्दिनँ, तर यो महिलाले चाहिँ मलाई निरन्तर आएर दिक्क लगाएको कारणले म यसको न्याय गरिदिनेछु। हालेलुया। त्यसकारण जब हामी परमेश्वरको नजिकतामा हामी निरन्तर जान्छौँ, निरन्तर धाउँदछौँ, निरन्तर हामी अगाडि बढ्दछौँ, आज त्यो अधर्मी न्यायाधीशले त न्याय दियो भने हाम्रो परमेश्वर त झन् प्रेमिलो परमेश्वर हुनुहुन्छ। उहाँले त हामीलाई यति माया गर्नुहुन्छ, उहाँले कहिले पनि हामीलाई छोड्नुहुन्न, कहिले पनि उहाँले त्याग्नुहुन्न। अनि परमप्रभु परमेश्वरले चाहिँ जहिले पनि हामीलाई प्रेम गर्नुहुन्छ र उहाँको दाहिने, परमेश्वरको दाहिने बाहुलीमा रहेर हामीलाई सधैँ परमप्रभु परमेश्वरसँग मध्यस्थताको भूमिका निर्वाह गर्ने येशू ख्रीष्ट हुनुहुन्छ। अनि हाम्रो जीवित परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि उहाँको शक्ति अनि उहाँको सामर्थ्यद्वारा हामीलाई सधैँ प्रेम गर्नुहुन्छ। र परमेश्वरको वचन धर्मशास्त्र बाइबलमा हेऱ्यौँ भनेदेखि, धन्य नम्रहरू तिमीहरूले पृथ्वीको अधिकार पाउनेछौ, मत्ती 5:5। किनकि आज जो व्यक्ति चाहिँ एउटा नम्रतामा रहन्छ, परमेश्वरको नजिकतामा जान्छ अनि परमेश्वरमा प्रार्थना गर्दछ अनि आफूलाई विनम्र तुल्याउँदछ, धन्य नम्रहरू तिमीले पृथ्वीको अधिकार पाउनेछौ। आज अहङ्कारीहरू, झगडा गर्नेहरू, फाइट खेल्नेहरू यो पृथ्वीको अधिकार पाउनेछौ। परमेश्वरको वचन धर्मशास्त्र बाइबलमा छैन, तर धन्य नम्रहरू। त्यसकारण जब हामी नम्र बन्छौँ, हामी केही समय हारे जस्तो हुन्छ अनि हामीलाई शरीरमा हेर्दाखेरि हारेको जस्तो लाग्छ, तर हामीले जहिले पनि प्रभु येशू ख्रीष्टमा हामीले विजय गरेका हुन्छौँ, जितिरहेका हुन्छौँ। त्यसकारण हामीले यो संसारको निम्ति धन सम्पत्ति जम्मा गर्न अनि सबै कुरो यहाँ ऐसी आराम गर्नको निम्ति प्रभुले बोलाउनु भएको होइन। किनकि यो संसारमा अघि हामी आराधना गर्दै गर्दा सुन्दैथ्यौँ, यहाँ वरिपरिबाट ओभन जस्तै गर्मी भइराखेको छ भनेर हामी सुन्दैथ्यौँ। यो गर्मी केही पनि होइन। हामी ढुङ्गामा सुतेर आएको व्यक्तिहरू हो। हाम्रो यहाँ गुरुभाइ यहीँ हुनुहुन्छ। हामी एक महिनासम्म धनकुटामा, आजभन्दा लगभग 30-32 वर्ष अगाडि होला, हामी एक महिनासम्म अनि सोलिङ मात्रै गरेको ढुङ्गामाथि सुतेर अनि हामीले ट्रेनिङ गरेका छौँ। यस्तो यो ढलाइ गरेको त यो त कता कता, यो त स्ट्यान्डर्ड भइहाल्यो, यो त भिआइपी भइहाल्यो। सोलिङ मात्रै गरेको थियो त्यहाँ माथिबाट अनि एउटा पातलो यस्तै फोम ओछ्याएर सुत्दाखेरि कस्तो भयो होला। उहाँ त अलिक त्यति बेला लगभग त्यस्तै 40-45 होला, त्यस्तै 45-50 को भेटघाटमा उहाँ जस 50भन्दा तलैको हुनुहुन्थ्यो। अनि म त 15-16 वर्षको एउटा टिनेज मान्छे, अनि त्यहाँ सुत्दाखेरि अब घरमा अब भिआइपीमा सबै सुत्ने मान्छे, अब त्यस्तोमा सुत्दाखेरि 2-3 दिन त निकै गाह्रो भयो, तर त्यस पछाडि त बानी भएछ।
केही जस्तो पनि लागेन। एक महिना बितेको त थाहा पनि भएन, छुट्न मन पनि लागेको थिएन। लास्टमा त अझै लामो भएको भए नि हुन्थ्यो जस्तो लागेको थियो। त्यसकारण आज परमेश्वरले जब हामीलाई प्रेम गर्नुहुन्छ, ती कुराहरू केही पनि होइन। हामी धेरैचोटि पहाडको कुना कुनामा गएका छौँ सुसमाचार प्रचार गर्नको निम्ति, ढुङ्गाको सिरान लगाएर सुतेका छौँ, गुन्द्री ओढेर सुतेका छौँ। त्यसकारण आज जब हामी दुःख गर्छौँ, परमेश्वरले हामीलाई त्यसै गरी पुनः स्थापित गर्नुहुँदछ। त्यसकारण धन, मान, इज्जत यी सबै कुरा दिने चाहिँ परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट जीवित परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। त्यसकारण हामीले निराश हुनुपर्ने, डराउनु पर्ने, आत्तिनु पर्ने कुनै पनि कुरा छैन, किनकि परमेश्वरले हामीलाई सबै कुरा उहाँको समयमा बन्दोबस्त गर्नुभएको छ र उहाँको समयमा ती सबै कुराहरू उहाँले दिनुहुन्छ। हालेलुया। चौथो कुरा भनेको चाहिँ आराधना अनि धन्यवाद। आज यो आराधना अनि धन्यवाद भन्ने कुरा धेरै गाह्रो विषय हो, किनकि आज परमेश्वरको वचनले भन्छ आफूलाई चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर। हिजो भर्खरै मात्र फाइट परेको छ, कहाँ प्रेम गर्ने, गएर एकचोटि हान्दिन पाए त हुन्थ्यो जस्तो लागिराखेको हुन्छ। तर परमेश्वरको वचनले भन्छ आफूलाई चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर भनेर भन्छ। त्यसकारण प्रेम गर्नको निम्ति त्यति सजिलो विषय होइन, तर जब हामी हाम्रो जीवनलाई चाहिँ प्रभु येशू ख्रीष्टमा समर्पण गर्दछौँ, किनकि हाम्रो यो जीवन त केही पनि होइन, हाम्रो प्राण, आत्मा, शरीर जब हामी येशूको आत्मा समर्पण गर्दछौँ त्यो गर्दा हामीलाई केही जस्तो पनि लाग्दैन। पहिला पहिला मलाई गाह्रो हुन्थ्यो। एकचोटि म डिकन मात्रै अभिषेक भएको थिएँ र सङ्गति गइराखेको थिएँ। सङ्गतिबाट फर्केर आउँदा त पुरा झगडा हुँदो रहेछ। सम्झाएको मैसँग उल्टै निउ खोज्छ, एक झापड दिएको मान्छे त पुर्लुकै लडी त गए एकै झापड दिँदाखेरि। अनि त्यहाँ वरतिर मेरो छिमेकी असाई थियो, दाइ यो त मऱ्यो क्या हो, के को मर्छ, मऱ्यो भने अर्कोलाई पनि मारिदिनुपर्छ त्यस्तै भन्न आएछ। तानेर लिएर यति छिटो कुदे कि त्यो टोलकै त्यो दादा हो, त्यो गाउँमा यति दुःख दिएको थियो कि त्यहाँदेखि अहिलेसम्म पनि लगभग 18, 19, 20 वर्ष भयो त्यो एरियामा त्यो टिमहरू अहिलेसम्म पनि आएको छैन। त्यसकारण कहिलेकाहीँ परमेश्वरले गर्दिनँ भन्दा भन्दा पनि परमेश्वरले नै बाध्यता बनाउनुहुन्छ गर भनेर। अनि यी कुराहरू आज थुप्रै यस्ता घटना अनि परिघटना अनि अवस्था र परिस्थितिबाट प्रभुले चाहिँ अनि सम्हाल्दै सम्हाल्दै अनि उहाँको सेवकाईको निम्ति अगाडि ल्याउनु भयो। त्यो एउटा निराजन बस्ती जस्तो ठाउँमा अनि बस्ने कसैको पनि एउटा आँट थिएन, किनकि त्यहाँ चाहिँ ज्यानमारा, हत्यारा, चोर, डाकाहरू मात्रै बस्ने ठाउँ हो त्यहाँ पहिला पहिला एउटा पहिलाको अवस्थामा। अनि बाहिरबाट हेर्दा पनि अनि मान्छेहरूले त्यसै नै भन्थ्यो, तर अहिले त्यहाँ सबैभन्दा राम्रो अनि इमान्दार र अनि असल मान्छे मात्रै बसेका छन्। किन भन्दा हरेक व्यक्तिले चाहिँ येशूलाई विश्वास गरेको छ। लगभग त्यहाँ 80% भन्दा बेसी मानिसहरू चाहिँ त्यहाँ येशूमा विश्वास गरेका अनि विभिन्न मण्डलीका व्यक्तिहरू छन्। जब हामी त्यहाँ नेतृत्वमा पुग्यौँ अनि त्यहाँको समाजलाई व्यवस्थापन गरियो, अहिले त्यहाँ सङ्घ संस्थादेखि लिएर सबै इसाईहरूले नेतृत्व गरेको छ। र अनि त्यहाँको अवस्था अहिले चाहिँ निराजन बस्तीको हरेक ठाउँमा, धरानका हरेक कुना कुनामा जनप्रतिनिधिले निराजन बस्तीको उदाहरण, त्यहाँको मानिस जस्तो हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ भनेर अनि उहाँले उदाहरण दिनुहुन्छ। धेरैचोटि हाम्रो 15 नम्बरका वडा अध्यक्षले पनि अनि यो कुरालाई चाहिँ व्यक्त गर्नुहुन्छ, किनकि यो अवस्थाबाट चाहिँ प्रभुले हामीलाई त्यो ठाउँबाट अनि त्यो अवस्थाबाट चाहिँ एउटा असल मार्गमा ल्याउनु भयो। त्यसकारण हामीले कहिलेकाहीँ हामी परमेश्वरको अनि महिमाको निम्ति हाम्रो जीवनलाई चाहिँ एउटा बलिदान दिनको निम्ति पनि हामी तयार रहनु पर्दछ। किनकि जब हामी येशू ख्रीष्टको निम्ति हाम्रो जीवनलाई बलिदान दिन्छौँ, प्रभु येशू ख्रीष्टले हामीलाई त्यो बलिदानमा चाहिँ अझै आशिषमा बदल्नुहुनेछ। यहाँ फिलिपी 4:6 भन्छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। हालेलुया। आराधना अनि धन्यवाद। कुनै कुरामा चिन्तित नहो। चिन्ता गरेर धन्यवाद दियो भने स्वर्गमा सुन्नाइ हुन्छ र? स्वर्ग उघारिन्छ र? उघारिँदैन। त्यसकारण कुनै कुरामा चिन्तित नहो, परमेश्वरको वचनले भन्छ। त्यसकारण कुनै कुरामा पनि चिन्तित नहो, तर हर समय परमेश्वरमा प्रार्थना गर र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती चाहिँ परमेश्वरमा जाहेर हुन्। त्यसकारण आज हाम्रो अर्ज बिन्ती प्रार्थना चाहिँ केवल परमेश्वरमा सधैँ जाहेर हुनुपर्दछ, तब मात्र अनि हाम्रो प्रार्थना अनि आराधना चाहिँ सुन्नाइ हुँदछ अनि हामी चाहिँ धन्यवादको योग्य व्यक्ति बन्दछौँ। त्यसकारण परमेश्वरलाई धन्यवाद दिने व्यक्ति जब मात्र हामी बन्छौँ, तब हामी परमेश्वरलाई हाम्रो साँचो हृदयले हामी आराधना गर्दछौँ। हामीले अघि सुन्दै थियौँ, हामी चाहिँ लुगा फटाएर होइन, तर हृदय फटाएर जब हामी परमेश्वरको आराधना गर्छौँ, त्यस व्यक्तिको आराधनालाई प्रभुले सुन्नुहुन्छ। दाउदले उहाँको भजन गीत गाउँदै गर्दा परमेश्वरको आराधना गर्दाखेरि उहाँको लुगा फुस्किएर गएको पनि उहाँलाई थाहा भएन। उहाँ त्यसरी अनि आराधना गरिराख्नु। त्यसकारण हामी एकाग्रतामा परमेश्वरप्रति एकदमै इमान्दार भएर हामी शक्तिशाली प्रभुको आराधना गर्छौँ। साँच्चै नै त्यो आराधनाबाट चाहिँ धेरै मानिसले छुटकारा पाउँदछ, धेरै मानिसले शान्ति पाउँदछ, धेरै मानिसले समस्याबाट मुक्त हुँदछ, पापका बन्धनहरूबाट, समस्याका बन्धनहरूबाट, रोगका बन्धनहरूबाट, अशुद्धताका बन्धनहरूबाट, ऋणका बन्धनहरूबाट प्रभु येशू ख्रीष्टले हामीलाई छुटकारा दिनुहुन्छ। किनकि त्यो आराधना यस्तो आराधना हो र अनि त्यो आराधनाबाट प्रभुले हाम्रो जीवनमा काम गर्नुपर्छ, काम गर्नुहुँदछ। त्यसकारण परमेश्वरको आराधना गर्ने व्यक्ति जहिले पनि परमेश्वरप्रतिको एउटा इमान्दारिता उसको जीवनमा महत्त्वपूर्ण कुरा हो। अनि त्यो अभिषेक आज मण्डलीमा बग्नुपर्दछ, चाहे 10 मिनट गरोस्, चाहे 5 मिनट गरोस्, चाहे 2 मिनट गरोस्, तर आराधना, साँचो आराधकले आराधना गर्दाखेरि मान्छेहरूको जीवन बदलिनेछ, मान्छेहरूको जीवनमा छुटकारा आउनेछ। हामी 5 घन्टा आराधना गरौँ, तर कुनै पनि मानिसमा चाहिँ परिवर्तन आएन भने त्यो आराधना चाहिँ आराधना होइन। त्यसकारण हामी कस्तो आराधना गरिरहेका छौँ यो प्रभुले जान्नुहुँदछ। उहाँको उपस्थिति, प्रभुको उपस्थिति के हाम्रो जीवनमा रहेको छ? अनि यो चाहिँ महत्त्वपूर्ण कुरा हो, किनकि आज प्रभुको उपस्थिति हाम्रो जीवनमा रहेको छ भने हामीलाई जति नै दबाउन खोजुन्, जति नै नष्ट गर्न खोजुन्, जति नै हामीलाई खाडलमा हालुन्, तर हामी कहिले पनि निराश हुने छैनौँ। हामी जहिले पनि आनन्दित हुनेछौँ, रमाउनेछौँ। अनि प्रभुप्रतिको हाम्रो इमान्दारिता प्रभुले हाम्रो जीवनमा देख्नुहुनेछ र हाम्रो जीवनमा र हाम्रो घराना र परिवारमा अनि हामीले गरेको हरेक क्षेत्रमा प्रभुको त्यो अभिषेकबाट त्यो आशिषहरू बग्नेछ र अनि हामी त्यो शान्ति, त्यो आनन्द र अनि त्यो खुसी महसुस गर्न हामी आफैले पाउनेछौँ। हालेलुया, हालेलुया। किनकि प्रभु चाहिँ महान हुनुहुन्छ अनि उहाँ चाहिँ अति नै शक्तिशाली प्रभु हुनुहुन्छ। पाँचौँ कुरा, म अन्तिम भागमा आइसकेको छु, शुद्ध हृदय र क्षमाशील हृदय। किनकि आज हामीलाई झगडा गर्न आउँछ, फाइट खेल्न पनि आउँछ, मानिसलाई दबाउन पनि आउँछ, अनि त्यो मानिसलाई के गर्नुपर्छ त्यो गर्न पनि हामी जान्दछौँ। किनकि हामी शरीरमा जन्मिएको अनि शरीरमा हुर्किएर आएको मान्छे हो। शारीरिक रूपले हेर्ने हो भने हामी जे पनि गर्न सक्छौँ, तर परमेश्वरको वचन धर्मशास्त्रले भन्छ शुद्ध हृदय र क्षमाशील हृदय। यो चाहिँ कुन व्यक्तिमा हुन्छ त? शुद्ध हृदय र क्षमाशील हृदय आज जसले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छ अनि जुन व्यक्तिले येशू ख्रीष्टलाई आफ्नो हृदयमा राखेको छ पवित्र आत्मालाई, अनि पवित्र आत्माको अधीनतामा रहेर जुन व्यक्ति चाहिँ प्रभुको साँचो आराधक भएर अगाडि बढेको छ, त्यस व्यक्तिले मात्र आज त्यो काम गर्न सक्दछ। अनि त्यो हृदय त्यो व्यक्तिसँग मात्र हुँदछ। अनि त्यो व्यक्ति को हो? आज त्यो व्यक्ति चाहिँ आज तपाईँ अनि हामी नै हो। किनकि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, प्रभु येशू ख्रीष्टले चाहिँ आज तपाईँ अनि मलाई प्रेम गर्नुहुँदछ, किनकि उहाँ चाहिँ महान अनि शक्तिशाली प्रभु हुनुहुन्छ। असम्भव कुरालाई सम्भवमा बदल्ने केवल प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि परमेश्वरको वचनले भन्छ, धन्य धार्मिकताको निम्ति भोकाउने अनि तिर्खाउनेहरू, म तिमीहरूलाई तृप्त पार्नेछु। आज परमेश्वरको वचन जब हामी सुन्छौँ, परमेश्वरको वचनलाई जब हामी हृदयमा राख्दछौँ अनि परमेश्वरको वचनद्वारा जब हामी जरा गाडिएको हुँदछौँ, परमप्रभु परमेश्वरले त्यस रुखलाई जहिले पनि फलवन्त बनाउनु हुनेछ। अनि त्यस रुखको फलबाट धेरै मानिसले आश्रय र आनन्दित प्राप्त गर्नेछन् अनि धेरै मानिसको अनि भोक मेटिनेछ र अनि ती मानिसको जीवनमा परमेश्वरले अचम्म रीतिले काम गर्नुहुँदछ। किनकि आज प्रभु येशू ख्रीष्टले चाहिँ त्यही कामको निम्ति नै आज तपाईँ अनि मलाई बोलाउनु भएको। मर्कुस 11:25 भन्छ, जब तिमीहरू प्रार्थना गर्दा खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूको आराधना अपराध क्षमा गरिदिनुहुनेछ। त्यसकारण आज जब तिमीहरू प्रार्थना गर्न खडा हुँदछौ अनि त्यति बेला कसैको विरुद्धमा केही छ भने पहिला क्षमा गर भनेर परमेश्वरको वचनले भन्छ। त्यसकारण आज जब हामी क्षमा दिन्छौँ, साँच्चै नै परमेश्वर पवित्र आत्माले तब मात्र त्यस व्यक्तिको जीवनमा काम गर्नुहुन्छ। आज हामी हृदयलाई कपट राखेर अनि यसलाई चाहिँ गएर अनि एक दिन त अवश्य पनि दुईटा दाँत त झार्छु भनेर अनि हामीले डाहा गरेर अनि हामी किट किट भएर हामी बसिरहेको, यसले मलाई यसो गरेको छ, एक दिन यसलाई यसो नगरिकन चाहिँ अनि म छोड्दिनँ भन्दै हामी बस्यौँ भने हाम्रो जीवनबाट परमेश्वरको अभिषेक बग्छ र उहाँले दिनुभएको दान वरदान हाम्रो जीवनबाट अचम्म र उदेकका कामहरू हुन्छ र हुँदैन। त्यसकारण आज तपाईँ म अनि परमेश्वरको एउटा साँचो आराधकहरू जहिले पनि क्षमा दिने हृदय हामीमा हुन आवश्यक छ। जब हामी क्षमा दिन्छौँ तब मात्र हाम्रो जीवनमा त्यो आनन्द, त्यो शान्ति अनि त्यो खुसी हामीले महसुस गर्न सक्छौँ। किनकि आज त्यो हृदय प्रभु येशू ख्रीष्टले मलाई जब दिनुभयो तब मात्र म आज तपाईँहरूको बिचमा यसरी खडा हुन सकेको छु। किनकि आज प्रभुले त्यो हृदय नदिनु भएको भए म आज यहाँ तपाईँहरूको बिचमा यसरी अगाडि उभिएर बोल्न सक्ने एउटा अवस्थामा हुन्न थिएँ। किनकि आज प्रभुले मलाई त्यो स्थान प्रभुले दिनुभएको छ। हाम्रो जीवित परमेश्वर चाहिँ महान अनि शक्तिशाली प्रभु हुनुहुन्छ। अन्तमा हामी केही बाइबलका यस्ता उदाहरणीय व्यक्तिहरू छन्, म केही व्यक्तिहरूको नाम भनेर अनि आजको वचनलाई अन्त गर्न चाहन्छु। एक नम्बरमा रहेको छ, अनि यो नामहरू यहाँहरूको बिचमा म पाठ गर्नेछु, किनकि धर्मशास्त्र बाइबलमा यस्ता थुप्रै उदाहरणहरू रहेका छन् जुन चाहिँ सारा आमा जस्तो सहयोगी अनि सहायता गर्ने हृदय। किनकि आज सारा आमाले गरेको जुन प्रार्थना छ, उहाँको जुन योगदान छ, जब हामी परमेश्वरको वचनलाई पढ्छौँ, साँच्चै नै आज हरेक आमाहरूको जीवनमा त्यो हुन आवश्यक छ। त्यस्तै गरी दबोरा अगमवादिनी जस्तै साहसी र साहसी आमा आजको मण्डलीको आवश्यकता हो। किनकि दबोरा आमाले गरेको जुन कार्यहरू छ, एउटा साहसपूर्ण सेवाकाई छ, अनि त्यो सेवाकाईलाई जब हामी आमाहरूले त्यसलाई आत्मसात गर्छौँ, साँच्चै नै त्यस्तै शक्तिशाली प्रभु येशू ख्रीष्टले बनाउनुहुन्छ। रुथ जस्तै परिवारमा उदाहरणीय र बाइबलमा नाम लेखाउन सफल, किनकि आज रुथ आमाले आफ्नो नाम बाइबलमा एउटा थोरै पुस्तक भए पनि उहाँ लेखाउन सफल हुनुभयो। किनकि उहाँले गरेको, रुथ आमाले गरेको जिम्मेवारी र दायित्वलाई हेर्ने हो भनेदेखि एउटा बुहारीले गर्नुपर्ने महत्त्वपूर्ण भूमिका छोरा नहुँदा पनि उसले सासूप्रति देखाएको एउटा इमान्दारिता अनि सासूप्रति गरेको व्यवहार अनि सासूलाई गरेको माया कहिले पनि हामी भुल्न सक्दैनौँ। त्यसकारण आज जब आमाहरूले त्यो इमान्दारिता वहन गर्नुहुन्छ, आज कुनै बुहारीहरूले त्यो इमान्दारिता वहन गर्नुहुन्छ परिवारको निम्ति, त्यो एउटा परमेश्वरको दृष्टिमा एउटा आशिषमय कुरा हो। अनि चौथो, हन्ना आमा जस्तै अगमबाणी पुरा गर्ने, किनकि आज हन्ना आमाले जब आफ्नो अगमबाणीलाई एउटा वृद्ध उमेरमा भए पुरा गर्नुभएको छ, उहाँको प्रार्थना परमेश्वरमा सुनाइ भएको छ। त्यस्तै गरी पाँचौँमा बेतसेबा जस्तै छोराछोरीलाई असल सिकाउने, अनि बेतसेबा एकजना व्यभिचारिणी आइमा हो, तर पनि उसले आफ्नो बाबुको विरुद्धमा कहिले पनि नराम्रो कुरा छोराछोरीलाई बताएन, सबै कुरा उसले असल कुरा मात्रै बतायो। त्यसकारण छोराछोरीमा त्यो ईर्ष्या अनि डाहा अनि क्रोधका कुराहरू उसले कहिले पनि नानीहरूमा पुर्याउन पुगेन, उनीहरूको हृदयमा रोपेन। त्यसकारण हामीले हाम्रा नानीहरूलाई हामीले के कुरा सिकाउँदैछौँ, यो कुरा आज आमा दिदीबहिनीहरूको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। आज हामीले बाहिर थुप्रै कुराहरू सुन्छौँ, आफ्नो श्रीमानको विषयमा सुन्छौँ, आज समाजले विभिन्न कुराहरू गरिराखेको हुन्छ, अनि ती कुराहरूलाई ल्याएर हामीले नानीहरूमा नराम्रो कुरा सेयर गर्दै गयौँ भने त्यो नानीमा चाहिँ क्रोध जागेर जान्छ र त्यो असल छोरा बन्न सक्दैन। त्यसकारण हामीले कहिले पनि हाम्रा बच्चाहरूलाई नराम्रो कुराहरू सेयर गर्नु, असल कुराहरूद्वारा घोषणा गर्दै, असल कुराहरूको घोषणा गर्दै नानीको शिरमा हात राखेर जब हामी प्रार्थना गर्छौँ, त्यो नानी जहिले पनि एउटा बाबुआमाप्रतिको एउटा वफादारिता, इमान्दारिता र मण्डलीप्रतिको इमान्दारिता, देशप्रतिको एउटा इमान्दारिता र असल छोरा अनि छोरी बन्दछन्। त्यसकारण आज हाम्रो दायित्व र जिम्मेवारी के हो, हामी कसरी आज हाम्रो परिवारलाई नेतृत्व गरिरहेका छौँ, कसरी हामीले हाम्रो मण्डलीलाई नेतृत्व गरिरहेका छौँ, यो एउटा महत्त्वपूर्ण कुरा हो। किनकि जब हामी यी कुराहरूलाई हामी मनन गर्छौँ, परमेश्वर पवित्र आत्माले तपाईँ अनि मेरो जीवनमा त्यसै गरी आशिष र अनि अनुग्रह गर्नुहुँदछ। छैटौँ कुरा, मरियम जस्तै मृत्युसम्म पुग्न पनि तयार हुने र येशू ख्रीष्ट मुक्तिदातालाई जन्म दिने। आज मरियम आमा अनि आज दाजुभाइबाट होइन, मरियम आमाबाट चाहिँ प्रभु येशू ख्रीष्ट जन्मिनुभयो। अनि आज येशू ख्रीष्टलाई अनि जीवित परमेश्वरलाई जन्माउने आमा आज कस्तो आमा हो? त्यसकारण आज त्यस्तो आमा बन्न आवश्यकता छ। जब त्यो आमाले घुँडा टेक्दछ, जब त्यो आमाले प्रार्थना गर्दछ, जब आमाले आफ्नो छोराछोरीको निम्ति आशीर्वाद बोल्दछ र उनीहरूको निम्ति घोषणा गर्दछ, साँच्चै नै जब पेटमा बच्चा आउँदाखेरि 9 महिनासम्म जब आमाले आफ्नो पेटमा हात राखेर त्यो बच्चाको निम्ति घोषणा गर्छ, प्रार्थना गर्छ, आज त्यो प्रार्थना, त्यो घोषणा परमप्रभु परमेश्वरले उसको जीवनमा पुरा गर्नुहुन्छ। हालेलुया। त्यसकारण आज हामी कस्तो आमाहरू बन्दैछौँ, आज हामी कस्तो बाबाहरू बन्दैछौँ, आज हाम्रो मण्डलीलाई हामी कसरी नेतृत्व गरिरहेका छौँ, के परमेश्वरको वचनले भन्छ, आज मण्डलीको निम्ति अधिकार जमाएर होइन, तर उदाहरणीय भएर तिमीले आफ्नो सेवकाईलाई अगाडि लिएर जाऊ। त्यसकारण आज थुप्रै अनि आज मण्डलीहरू छन् अधिकार जमाएर रहेकाहरू, तर आज तपाईँ अनि म आज अधिकार जमाउनको निम्ति प्रभुले बोलाउनु भएको होइन, आज अधिकार जमाउनको निम्ति प्रभुले बोलाउनु भएको होइन, तर आज गोठाला अनि मण्डलीको निम्ति एउटा उदाहरणीय भएर जुन व्यक्तिले घुँडा टेक्छ, बाबुले घुँडा टेक्छ भने छोराले अवश्य पनि घुँडा टेक्छ। बाबु चाहिँ आज कोदालो खन्न जान्छ भने त्यो छोरा पनि जान्छ। त्यसकारण आज हामीले के गरिराखेका छौँ, आज हामी आफैले अगाडि लागेर हामी सिकाउँ र अनि एउटा असल मार्गमा हिँडाउँ र हाम्रो मण्डली, हाम्रो परिवार र हाम्रो समाजलाई एउटा असल र इमान्दार अगाडि बढाउनको निम्ति परमेश्वरले हामी प्रत्येकको जीवनमा आशिष दिनुभएको। हालेलुया। हुन्छ, हाम्रो जीवित परमेश्वरलाई धन्यवाद। र अनि आज हामीले एउटा असल आमामा हुनुपर्ने पाँचवटा गुणहरूको विषयमा परमेश्वरको वचन धर्मशास्त्र बाइबलबाट हामीले हेरेका छौँ। र अनि जब यी कुराहरू हाम्रो जीवनमा हामी लागू गर्छौँ, हाम्रो परिवार कहिले पनि अशान्तिमा जाँदैन, हाम्रा छोराछोरी कहिले पनि नराम्रो बाटोमा जाँदैन। आउनुहोस्, हामी यस समय प्रार्थना गर्नेछौँ। जीवित अनि अनुग्रही प्रभु, म तपाईँ येशूलाई यस समय धन्यवाद भन्दछु। तपाईँ।